अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु है। आज हामी नेपाली किताबको पाठ 2 मा रहेको कथा विधा पढ्न जाँदैछौँ है। हामीले कविता विधा पढिसकेका छौँ। पाठमा हामी नेपाली किताबमा हामी विभिन्न विधाहरू पढ्छौँ। कविता विधा हामीले पढिसकेका छौँ भने आज हामी कथा विधा पढ्न जाँदैछौँ। पाठ 2 मा रहेको छ है। बाघको शिकार भन्ने छ। तपाईँहरूको किताबमा हेर्नुहोस् त, लोक कथा हो यो। कथाको पनि प्रकार हुन्छ। हामी आज प्रकार पढ्दैनौँ, हाम्रो किताबमा जे छ त्यही कथा पढ्न जाँदैछौँ। म सस्वर वाचन गर्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् अनि अप्ठ्यारो लागेका शब्दहरू तपाईँहरू सम्झिनुहोस् है। उच्चारण गर्छु नि त म, गुरुआमाले अप्ठ्यारो लागेका शब्दहरू पनि उच्चारण गर्नुहुन्छ नि त त्यहाँ। तपाईँहरूलाई लेख्न पनि सक्नुहुन्छ त्यहाँनिर तपाईँहरूले, अनि सिसा कलमले चाहिँ रेखाङ्कन गर्न सक्नुहुन्छ। शब्दार्थ पनि हामी सँगै पढ्दै जान्छौँ है, सँगै पढ्छौँ। सबैजना ध्यान दिएर ज्ञानी भएर हेर्नुहोस् है त। म स्क्रिन सेयर गर्छु है त। अब ल स्क्रिन सेयर गरौँ अनि हामी पढौँ। तपाईँहरू पनि किताब हेर्न सक्नुहुनेछ अनि यहाँ पनि मजाले देख्छ अनि हामी कथा पनि बुझ्छौँ। कथा पढ्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्छु भने, कथा जहिले पनि भूतकालमा लेखिन्छ। भूतकाल भनेर थाहा छ तपाईँहरूले? काल पढिसक्नु भएको छ नि हो, 3 कक्षामा पढ्नु भएको छ। काल भनेको के हो? काल भनेको समय हो नि। काल 3 प्रकारको हुन्छ, भूतकाल, वर्तमान काल, भविष्यकाल भनेर पढ्नु भएको छ हो? पढ्नु भएको छ नि है, हो कि होइन? अनि
म्याम अर्को आइरहेछ।
कथा जहिले भूतकालमा लेखिन्छ, पास्ट टेन्समा के। अनि भूतकालको 5वटा पक्ष हुन्छ भनेर पनि पढ्नुभयो होला। नपढ्नु भएको भयो नि 3वटा पक्ष त पढ्नुभयो, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, 3वटा पढ्नुभयो होला है। अब तपाईँहरू 4 कक्षामा आएपछि अभ्यस्त र अज्ञात पनि पढ्नुहुन्छ, 5वटा हुन्छ त्यो पक्ष। त्यही 5वटा पक्ष प्रयोग गरेर के गर्ने त, हामी कथा लेख्छौँ, पढ्छौँ है। कथा कुन काल प्रयोग गरेर हामी लेख्छौँ रे भन्नुहोस् त, कुन काल?
भूतकाल।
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 अङ्ग्रेजीमा तपाईँहरूले स्टोरी पढ्नुभयो?
म्याम भूतकाल।
स्टोरी भनेकै कथा हो है।
भूतकाल। भूतकाल।
अङ्ग्रेजीमा पढ्नु भइसक्यो तपाईँहरूले स्टोरी छ कि छैन? ल ठिकै छ। आज चाहिँ हामी नेपाली कक्षा 4 लोककथा बाघको शिकार, बाघको शिकार भन्ने छ तपाईँहरूको शीर्षक है, देख्नु भएको छ होला। अब म हेर्नुहोस् त्यहाँ तपाईँहरूले मूल पाठ भनेर छ। पढ्नुभन्दा पहिला हामीले हेर्नुहोस् त, कथा पढ्नुभन्दा पहिला अगाडि तपाईँहरूको छ होला, हेर्नुहोस् त, कथाको परिचय छ के है। कसरी पढ्ने त हेर्नुहोस् त, कथा केसँग सम्बन्धित छ भनेर यहाँ लेखिदिएको छ है। तपाईँहरूले पाउनुभयो मूल पाठ भाइ बहिनीहरू भन्ने, हेर्नुहोस् त त्यहाँनिर छ, सबैले हेर्नुहोस्। मैले भने नि कथा भूतकालमा प्रयोग गरेर लेखिन्छ। हामीले पूर्णविराम अनि प्रश्नवाचक चिन्ह अनि उद्धरण चिन्हहरू, अल्पविराम, यस्ता चिन्हहरू पनि कहाँ कहाँनिर प्रयोग गर्छ ध्यान दिएर हेर्नुहोस् है। गुरुआमाले कहाँनिर विश्राम गर्नुहुन्छ कथा पढ्दा, सबै विचार गर्नुहोस् है। ल यो म पढ्छु, तपाईँहरू सुन्नुहोस् है त। कथा केसँग सम्बन्धित छ भाइ बहिनीहरूलाई अगाडि नै जानकारी होस् भनेर यो लेखिदिएको छ है। म पढ्छु, तपाईँहरू राम्रोसँग सुन्नु होला है। उच्चारण चाहिँ एकदम ध्यान दिनु होला। अहिले पढ्न आएन भने फेरि के गर्ने है, अर्को हप्ता त म तपाईँहरूलाई पढ्न लगाउँछु। अहिले तपाईँहरूले चाहिँ ध्यान दिएर पढ्नुभयो भने पछि तपाईँहरूले गर्न सक्नुहुनेछ है। ल, जुक्ति बुद्धिका अगाडि जस्तो सुकै ठुलो शक्तिको पनि केही चल्दैन है। थाहा छ नि तपाईँहरूलाई, शक्ति ठुलो कि जुक्ति ठुलो कि बुद्धि ठुलो भन्ने कुराहरू यस कथामा पढ्छौँ है, बाघको शिकार कथामा। एकताबद्ध भएर गरेको काम सफल हुन्छ। एक्लै गर्न नसक्ने काम धेरैजना मिलेर गरियो भने सफल हुन्छ। साना साना कमिलाले ठुला ठुला वस्तुहरू बोकेर एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ। ल।
लैजान्छन्। सानो कमिलाले हात्तीलाई पनि दुःख दिन सक्छ है। हात्ती ठुलो छ भनेर मात्रै हुँदैन, उसँग बुद्धि छैन भने कामै छैन है। तपाईँहरू पनि सानो हुनुहुन्छ अहिले, तपाईँहरूले केही कुरा भन्नुभयो भने, राम्रो कुरा भन्नुभयो भने मैले पनि लिनुपर्छ, ठुलो मान्छेले पनि लिनुपर्छ, हो कि होइन भन्नुहोस् त? हो नि। अनि ठुलो मानिसको पनि कहिलेकाहीँ बुद्धि हुँदैन नि त है। सानो मान्छेसँग पनि कहिलेकाहीँ हुनसक्छ नि त। त्यही कारणले गर्दाखेरि हेर्नुहोस् है, जुक्ति बुद्धिको अगाडि शक्तिको केही पनि चल्दैन। बलको शक्ति भनेको बल हो, केही पनि लाग्दैन भन्न खोजिएको छ है। बुद्धि लगाएर गरियो भने अप्ठ्यारा कामहरू पनि सजिलै पुरा हुन्छन्। पाठमा दिएको बाघको शिकार कथामा एउटा कुखुराको भालेले बाघलाई मारेको छ है। हेर्नुहोस् है, भटमास, बारुलो, कुकुर, फर्सी जस्ता साथीहरूलाई लिएर है। यसमा चाहिँ तपाईँहरूको जनावरहरू छन् है। पात्र को को छन्? जनावरहरू छन् है, मान्छे छैनन् यसमा। कुन कुन जनावर छन् त? अनि खानेकुराहरू पनि छ। भटमास, बारुलो, कुकुर, फर्सी जस्ता साथीहरूलाई लिएर अनि बाघ पनि भयो एउटा है। बाघ त यहाँ ठुलो सबैलाई खाने होइन, सबै डराउने बाघ हो नि त। अब भटमास, बारुलो, कुकुर, फर्सी जस्ता साथीहरूले चाहिँ बाघलाई चाहिँ आफ्नो जुक्ति र बुद्धि लगाएर चाहिँ मारेको छ है यस कथामा। तपाईँहरूले कथा पढ्दाखेरि रमाइलो हुन्छ, सुन्दै जानु होला है। बाघलाई कसरी घेरा हाल्यो र कसरी बाघको शिकार गर्यो भन्ने कुरा कथामा छ। कक्षामा सबैले पालै पालो कथा पढ अनि भालेले कसरी बाघको शिकार गर्यो भन्ने कुरा चाहिँ बुझ्ने प्रयास गर्नुहोस् है त। यो चाहिँ कथाको बारेमा अलिकति छोटकरीमा तपाईँहरूलाई बताइएको छ है। अब भालेले कसरी बाघको शिकार गर्यो भन्ने कुरा हामी बुझौँ है कथा पढेर। ल कथातिर जाउँ ल, कथा पढेर थाहा हुन्छ धेरै कुरा। ल हेर्नुहोस्, धेरै वर्ष अघिको कुरा हो। जङ्गलको छेउमा एउटा गाउँ थियो। हेर्नुहोस् त, सामान्य भूत भनेकै हो। यहाँनिर यसरी क्रियापदहरू कस्तो आउनुपर्छ त? भूतकालको आउनुपर्छ है। त्यो गाउँका मानिसहरू खेतीपाती गर्थे। यहाँ भालेको चित्र छ, हेर्नुहोस् त। भालेले सोच्दैछ बाघको शिकार कसरी गर्ने भनेर सोचिरहेको छ। त्यसरी हो नि त जुक्ति बुद्धि लगाउने त। अब हामी पढ्दै जान्छौँ है। गाई बस्तु पाल्थे, तर उनीहरू साह्रै दुखी थिए। गाउँमा सधैँ जसो जङ्गलबाट एउटा बाघ आउँथ्यो अनि गाउँलेहरूको गोठमा भएका पशुहरू मारेर खान्थ्यो। हेर्नुहोस् है, आउँथ्यो, खान्थ्यो। यिनीहरू अभ्यस्त भूत हुन्। तपाईँहरूले भूत तिन प्रकार, भूतकाल पनि तिन प्रकारको हुन्छ भनेर पढेर आउनुभयो। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत है। हेर्नुहोस् त, त्यसपछि तपाईँहरूले अज्ञात र अभ्यस्तको प्रयोग गर्नुपर्छ, पछि कथा बनाउनुपर्छ तपाईँहरूले यो कथा पढेपछि। त्यही भएर अहिले सिक्ने है। यस क्रियापदहरू पनि राम्ररी हेर्नुहोस्। गाउँको एउटा किसानले कुखुरा पालेको थियो। क्रियापद हेर्नुहोस् त यहाँनिर। उसको घरमा एउटा ठुलो भाले पनि थियो। भाले निकै बुद्धिमान थियो। भालेले आफ्नो मालिकलाई दुखी देख्यो रे। हेर्नुहोस् है, दुखी देख्यो। उसले कारण बुझेको थियो। बाघले हिजो मात्रै गोठबाट एउटा बखर गोरु मारेर लग्यो। भालेलाई मालिकको दुःखले साह्रै सतायो। हेर्नुहोस् त, मालिकको दुःख हटाउने कुनै उपाय नसोची भएन। भालेले मनमनै विचार गर्यो। चित्रमा हेर्नुहोस्, देख्नु भएको छ हो, सोचिरहेछ भालेले अब कसरी त्यसलाई मार्ने भनेर। भोलिपल्ट बिहानै भाले खोरबाट बाहिर निस्कियो। अब मैले केही नगरी हुँदैन, यो गाउँको खुसीका लागि मैले केही त गर्नै पर्छ। यति सोचेर भाले जङ्गलबाट जङ्गलतर्फ हिँड्यो, घरबाट जङ्गलतर्फ हिँड्यो। हेर्नुहोस् है, यहाँनिर उद्धरण चिन्ह भनेको यहाँ दुईटा देख्नु भएको छ होला, मैले यहाँ एरोले देखाएको छु है, हेर्नुहोस् है, यही हो। कसैले भनेको कुरालाई यसरी राख्न सकिन्छ, राख्नुपर्छ है। तपाईँहरूले पछि कथा लेख्दा पनि यस्तै तरिकाले लेख्ने हो। लेख्य चिन्हहरू प्रयोग गरेर कसरी कुन ठाउँ प्रयोग गरेर गर्ने भन्ने कुराहरू, भूतकालको प्रयोग गर्ने, भूतकालको क्रियापद प्रयोग गर्ने, अनि पूर्णविराम, प्रश्नवाचक चिन्ह, उद्धरण चिन्ह, कमा होइन। कमा भनेको चाहिँ अल्पविराम हो है। अल्पविराम भनेको यतापट्टि छैन, अहिले म उतापट्टि देखाउँछु है। शब्दार्थ भन्ने छ त्यही मुनि हेर्नुहोस् त, तपाईँको निलो अक्षरमा लेखिएको छ नि यहाँ बिच बिचमा, तिनीहरूको शब्दार्थ तल छ। गोठ भनेको गाई भैँसी बाँधिने ठाउँ, घर, पशुहरू, जनावरहरू, मालिक वस्तु वा सम्पत्तिको धनी साहु, खोर भनेको बाख्रा कुखुरा आदि राख्ने ठाउँ। अब हेर्नुहोस् त अर्को अनुच्छेद होइन, ए भाले, ल हेर्नुहोस् है, अल्पविराम भनेको के हो गुरुआमा भनेर सोच्नुहुन्छ होला, सोध्नुहुन्छ होला, के हो अल्पविराम भनेको? हेर्नुहोस् त यहाँनिर देख्नु भएको छ भालेनिर, यसलाई हामी अल्पविराम भन्छौँ है। हामी वाक्य बनाउँदै जाँदा कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुराहरू थाहा पाउँदै जानुपर्छ है। तिमी कता हिँड्यौ भनेर प्रश्न गरेको छ, प्रश्नवाचक चिन्ह। हामी लेख्य चिन्ह पनि चिन्दै जाउँ ल चिन्हहरू। अब हेर्नुहोस्, बाटोमा भेटिएको एउटा कुकुरले सोध्यो, म बाघ मार्न जान लागेको, भालेले उत्तर दियो है। ए मलाई पनि लैजाऊ न, कुकुरले आफू पनि जाने इच्छा राख्यो। ल आऊ त आऊ, भालेले अनुमति दियो। अब कुकुर पनि जाँदैछ है भाले पछि पछि। हेर्नुहोस् त चित्रमा देख्नु भएको छ नि। अब भाले चाहिँ बाघको शिकार कसरी गर्ने भनेर चाहिँ सोच्दै थियो अघि। बाटोमा जाँदै कुकुरले सोध्यो, कुकुरले सोधेपछि म पनि जान्छु भन्यो। यो पछाडिपट्टि देखिया छ नि, यही ल हेर्नुहोस् त, कुकुरलाई पछि लगाएर भाले अघि अघि हिँड्यो। एउटा रुखमा बारुलाको गोलो रहेछ। हेर्नुहोस् है, गोलोबाट एउटा बारुलो बाहिर आयो। यहाँ डट नकेर्नुहोस् त, किन केर्नु भएको तपाईँहरूले? नकेर्नुहोस् त, त्यहाँनिर मैले एरोले देखाइरहेको छु, साथीहरूले बुझ्नुहुन्न फेरि। एउटा बारुलो बाहिर आयो अनि भालेलाई सोध्यो है, होइन ए भाले, कुकुरलाई पछि लगाएर कता जान लाग्यो हँ? भालेले उत्तर दियो, हामी बाघ मार्न जान लागेका भनेर भन्यो। हेर्नुहोस् है, बारुलोले हामीलाई पनि लैजाऊ है साथी, तिमीलाई सघाउँछौ भन्यो। हेर्नुहोस् है कति चिन्ह छन् यहाँ, ख्याल गर्नुहोस् है पढ्दै जाँदा। ल आओ त आओ, भालेले फेरि अनुमति दियो। कसलाई? बारुलालाई। उनीहरू जङ्गलतिर अगाडि बढ्दै थिए। बाटोको छेउमा रहेको बारीमा भटमास फलेको थियो। उनीहरूलाई देखेर भटमास बोल्यो, होइन ए भाले दाइ, कुकुर र बारुलाहरू पछि लगाएर कता हिँडेको? भालेले भन्यो। माइक अन गर्नुहोस् त। ल देख्नु भयो होइन, यहाँसम्म पढ्यौँ होइन। अब आफ्नो मालिकलाई सघाउनको लागि भालेले होइन सधैँ अब गोठमा बाख्रा खाइदिने, मालिक चिन्तित हुने भालेले सोच्यो। हेर्नुहोस् त, जनावर भए पनि आफ्नो मालिकलाई सहयोग गर्नको लागि हिँडेको छ भाले। बाटोमा जाँदा कुकुर बारुला पनि अब सँगै जाँदैछ। अब बाघलाई कतिखेर मार्छ होला त? अनि कुन कुन जनावरहरू भालेको पछाडि जान्छ होला, कुन कुन पन्छीहरू पनि जान्छन् होला होइन? हेरौँ है। अल्छी लागेछ? को को कता कता हुनुहुन्छ? दिपेन्द्र, सञ्चित, सुअन सुन्दै हुनुहुन्छ? रमाइलो लागेछ कथा पढ्दा? अनि सुयो
रमाइलो लागेछ।
निदाउनु त भएको छैन नि? तपाईँहरूको भिडियो अन गर्न मिल्छ भने गर्नुहोस् है, लुकाउनु पर्दैन तपाईँहरूले। हजुर,
रमाइलो लाग्यो।
ल रमाइलो लाग्नुपर्छ नि त, पढिसकेपछि रमाइलो लागेन भने त पढेकै बुझिँदैन है। ननिदाउनुहोस् है त। ल अब हामी चाहिँ फेरि पढौँ है त कथा, के हुन्छ होला अब भन्ने लागेको छ है सबैजनालाई। पढ्नु भएकोलाई त थाहा छ होइन, नपढ्नु भएकोहरूलाई त के होला के होला भन्ने लाग्छ नि।
त्यस्तो उत्सुकता छ नि सबैलाई जान्ने, हैन?
म्याम मैले पहिले त पढेको थिएँ, त्यो पनि बुझिनँ।
ल म स्क्रिन सेयर गर्छु अनि फेरि पढ्ने हस्। ल हामी सक्यौँ हैन। यो भालेले भन्यो भनेको छ अनि हामी भनेको छ हो। अब हेर्नुहोस् त, बाघको शिकार गर्न जान लागेका भालेको कुरा सुनेपछि भटमासले भन्यो, हेर्नुहोस् है, भटमासले भन्यो, ए हो र, हामीलाई पनि लैजाऊ न साथी, तिमीलाई काम लाग्छ, ल आऊ न त आऊ भनेर फेरि भालेले स्वीकृति दियो। कसलाई? भटमासलाई हैन। अब भटमासको पाला हैन। अब यिनीहरूले के के काम गर्छन् भन्ने कुरा त पछि थाहा पाउनुहुन्छ है तपाईँहरूले। अलि पर पुगेपछि उनीहरू एउटा खेतमा पुगे। हेर्नुहोस् है, त्यहाँ एउटा पहेँलो फर्सी देखे। फर्सी ठुलो थियो। उनीहरूलाई देखेपछि फर्सी बोल्यो, होइन के भाले, तिमी कुकुर, बारुलो र भटमासलाई पछि लगाएर कता हिँड्यौ? भालेले उत्तर दियो। हेर्नुहोस् है, प्रश्नवाचक चिन्ह कहाँ कहाँ गर्ने, यहाँ यसरी गर्न सकिन्छ। हामी बाघ मार्न हिँडेका। भालेको कुरा सुनेपछि फर्सीले आफू पनि जान र भालेलाई सहयोग गर्न चाहेको कुरा सुनायो। भालेले उसलाई पनि आफूसँगै जाने स्वीकृति अनुमति दियो है। स्वीकृति भनेको अनुमति हो यहाँ है। भाले, कुकुर, बारुलो, भटमास र फर्सी बाघको शिकार गर्न जङ्गलतिर जाँदै थिए। जङ्गल नजिकै खेतमा एउटा गाई चरिरहेको थियो। गाईले भाले र उसका पछि रहेका साथीहरूलाई देख्यो है। अनौठो लागेर गाईले ठट्टा गर्दै सोध्यो, भाले बाबु तिमी कसको जन्ती जान लाग्यौ भनेर फेरि गाईले भन्यो है। हेर्नुहोस् त, यहाँनिर अल्पविराम भनेको हेर्नुहोस् त, यस्तो ठाउँमा प्रयोग गरिन्छ है। देख्नु भएको छ यहाँ यारोले? स्वीकृति भनेको चाहिँ अनुमति दिनु, स्वीकृति दिनु भनेको अनुमति दिनु एउटै हो। यो भनेको शिकार भनेको मार्नु, थाहा छ नि तपाईँहरूलाई। ल अब अर्को अनुच्छेद पढौँ है। बेहुलो चाहिँ को नि भनेर सोध्छ है गाईले। गाईको कुराले भालेलाई अचम्म लाग्यो र भन्यो, कहाँ जन्ती जानु नि, हामी त बाघको शिकार गर्न हिँडेका हौँ। ल हेर्नुहोस् त, ए कुरा त्यसो पो हो, ल ल राम्रो काम गर्न जान लागेका रहेछौ, त्यसो भए मेरो गोबर लिएर जाऊ, तिमीलाई काम लाग्न सक्छ भन्यो है गाईले पनि। गाईको कुरा सुनेर भालेले भन्यो, दिनुहोस् न त, मसँगै लिएर जान्छु। गाईले गोबर दियो। किन दियो होला पछि थाहा पाउनुहुनेछ। कति रमाइलो छ। बाघ पनि छक्क होइन, त्यसरी अरूलाई मारेर खाने बाघ आफै जालमा फस्छ है पछि। उनीहरू
म्याम मैले त पहिले।
त्यसलाई साथै लिएर गए। ल जङ्गलको नजिकै एउटा गोठ रहेछ। गोठको ढोका खुल्लै थियो, तर त्यहाँ जीव जन्तु केही थिएनन्। अगेनामा आगो बलेको थियो। भालेले भटमासलाई अगेनाको छेउमा गएर बस भन्यो। फर्सीलाई ढोकामाथि छानामा गएर बस नलगायो। बारुलाहरूलाई गोठभित्र गएर कुनामा बस भन्यो। हो, कुनामा गएर बस भन्यो। गोठको दैलोमा गोबर राख्यो। अघि अब गाईको गोबर कहाँ लगेर राख्यो त? गोठको दैलोमा। ल हेर्नुहोस् है, एकचोटि सबैजना अनलाइन आउनुहोस् त, अन गर्नुहोस् त भिडियो। अनलाइनमै हुनुहुन्छ, भिडियो चाहिँ अन गर्नुहोस् भनेको, बुझ्नुभयो?
गुरुआमा मेरो भिडियो अन हुँदैन।
ल ठिक छ, नहुनेहरूको केही भएन। मेरो आवाज त सुन्नु भएको छ नि, पढेको कुरा बुझ्यो भने त भइहाल्यो नि, के अरू चाहियो? केही चाहिँदैन है। ल बुझ्नु भएको छ नि। अब कसले कहाँ कहाँ बस भन्दैछ? कसले? कुखुराले। अब सबैलाई त्यहाँनिर कुकुरको काम के होला, भारुलाको काम के होला, भटमासको काम के होला, तिनीहरू सबैले काम गर्छन् अनि मात्रै बाघ मर्छ, नत्र त मर्दैन त बाघ। बाघले नै उनीहरूलाई खाइदिन्छ नि त। यहाँनिर के लगाउन खोजेको थाहा छ तपाईँहरूलाई? जुक्ति बुद्धि लगाएर काम गर्न खोजेछ। कसले? कुखुराले। हो कि भन्नुहोस् त? पछि म कथा भन्नुहोस् नहेरिकन भन्यो भने नि भन्न सक्नुहुन्छ नि। अब त कुखुराको पछि को को गएको छ, कुन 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 जनावर गएका छन् भन्ने।
म्याम मेरो एउटा फोटो अड्केको अड्के छ।
कसको?
म्याम मेरो आरुष।
ल ठिक छ, केही फरक फोटोले केही असर गर्दैन, कथा सुन्नु भयो भने पुगिहाल्यो नि, फोटो अड्केर केही फरकै पर्दैन।
मेरो त पुरै पो अड्किछ किन
मेरो भिडियो नदेखे पनि क्या हुँदैन, तपाईँहरूको भिडियो मैले नदेखे पनि केही हुँदैन।
भिडियो।
के सुन्नु पर्यो? पढेको कुरा चाहिँ सुन्नु पर्यो है, आवाज चाहिँ सुन्नु पर्यो है। ल म स्क्रिन सेयर गरेँ है त।
ओके।
हस् ल, अघि हामीले यहाँ पढेर छोडेका थियौँ है।
Okay ma'am.
अब हामी अर्को अनुच्छेद पढ्न जाँदैछौँ। ल अब के के होला त है, कुन कुन जनावरले कहाँ कहाँ बसेर काम गर्छन् होला त? अब अचम्म लागेको छ नि त, लागेको छ होला होइन तपाईँहरूलाई? भटमासले के काम गर्छ होला होइन? तिमी भित्र गएर बस, बाघलाई तिम्रो मासु धेरै मिठो लाग्छ, बाघले तिमीलाई गन्धले चिन्छ, भालेले कुकुरलाई भन्यो। सबैलाई के के गर्ने भन्ने अराएर भाले छानामाथि उक्ल्यो अनि बाघ आउने समय पर्खेर बस्यो। सबैको काम सक्यो नि अब त्यहाँनिर। केही बेरपछि भालेले बाघ आउँदै गरेको देख्यो है। गोबर चाहिँ दैलोमा पोत्यो होइन, कुकुरलाई भित्र पठायो। कुकुरलाई चाहिँ, बाघलाई चाहिँ कुकुरको मासु मिठो लाग्छ, तिमी भित्र गएर बस भन्यो। अब हेर्नुहोस् है, सबैलाई आफ्नो काम दिएछ, सबैलाई आफ्नो
गुरुआमा,
जिम्मेवार, हजुर जिम्मेवारी दिएको छ।
दैलो भनेको के हो?
दैलो भनेको त्यो ढोका छ नि अगाडि तपाईँहरूको ढोका, हाम्रो ढोका छ नि, त्यही ढोका हो के दैलो भनेको है। थाहा छ तपाईँहरूको घरको अगाडि छैन निस्किने ढोका हुन्छ नि, त्यो दैलो के, बुझ्नुभयो? हजुर भन्नुहोस्।
त्यो कुकुर चाहिँ भने कहाँ छिरेको थियो?
कुकुर त्यहाँ
ढोकाभित्र भित्र जाऊ कि भन्यो, तर कहाँ गएको थियो भित्र चाहिँ?
गोठभित्र, गोठभित्र। अब त्यहाँनिर त बाघ आएर के गर्छ भने जनावर खान खोज्छ, अनि बाघलाई चाहिँ के मनपर्छ? कुकुर मनपर्छ, तिमी भित्र गएर बस्छ भनेको छ कि। तिनीहरूले त्यहाँ बाघलाई फसाउनको लागि चाहिँ विभिन्न तरिका अप्नाइरहेको छ है। सुन्नुहोस् न है। अब केही बेरपछि भालेले बाघ आउँदै गरेको देख्यो, ऊ बिस्तारै बास्यो। भाले बासेको आवाज सुनेपछि सबै सतर्क भए है। कुकुरको गन्ध थाहा पाएर बाघ सरासर गोठभित्र छिर्यो। बाघ भित्र छिर्ने बित्तिकै भटमास बुर्लुक्क उफ्रेर आगोमा गयो। किन गएको होला है त, हेर्नुहोस् त। अनि पट्याङ ट्याङ ट्याङ गर्दै हेर्नुहोस् त, पट्याङ ट्याङ ट्याङ, हेर्नुहोस् है, पढ्दाखेरि ध्यान दिनुहोस्। पट्याङ ट्याङ ट्याङ, पट्याङ ट्याङ ट्याङ गर्दै पड्किन थाल्यो। भटमास भुटेको थाहा छ नि तपाईँहरूलाई? आमाहरूले भुट्नु भएको छ होला नि, मम्मीहरूले। आवाज आउँछ नि पटट होइन, पट्याङ ट्याङ ट्याङ गर्दै आगोमा परेपछि भटमास के हुन थाल्यो? पड्किन थाल्यो। भटमास पड्केको आवाजले बाघ तर्सियो। यही मौका छोपेर बारुलाहरूले भुनुनुनु गर्दै बाघलाई एकै पटक आक्रमण गरे। हेर्नुहोस् त, बारुलाले टोक्दाखेरि हामीलाई त कति दुख्छ, बाघलाई त धेरैले टोक्छ नि त। अनि रन्थनियो, बाघ रन्थनिएर बाहिर निस्कियो। ऊ दैलोको गोबरमा, ऊ त किन गएको थियो बाघ त्यहाँभित्र, थाहा छ तपाईँहरूलाई? किन गएको थियो थाहा छ?
कुकुरको मासु खान।
कुकुरको मासु खान। तर कुकुर खान्छ कि खाँदैन होला त?
खाना।
ल हेर्नुहोस् है, ऊ दैलोको गोबरमा, अब अहिले पढाउँला है थोरै।
गर्छ।
अगेनो भनेको आगो बाल्ने ठाउँ चुलो, थाहा छ नि तपाईँहरू? गाउँमा को कसो घर छ उहाँहरूले त थाहा छ होला। अगेनो हुन्छ नि त, सबैको घरमा ग्यास चुलो नहुन सक्छ, ग्यास चुलो हुन्छ है अहिले त कतिपयको घरमा, सबैको घरमा हुन्छ। गाउँमा ग्यास चुलो पनि हुन्छ अनि दाउरा बाल्ने अगेना पनि हुन्छ हो। आगो बाल्ने ठाउँ हुन्छ नि चुलो, ओदान राख्ने, ओदान माथि भात पकाउने ठाउँ देख्नु भएको छ सबैजनाले?
देखेको छ हाम्रोमा त उसमा
ल सतर्क हुनु भन्ने छ, सचेत हुनु भन्ने छ हो। अनि आक्रमण भनेको कसैमाथि प्रहार गर्ने काम। ल है, यहाँ पुग्यो। अब हामी अर्को पढौँ। बाघ चिप्लिएर लड्यो। कहाँ चिप्लिएर लड्यो बाघ?
गोबरमा।
गोबरमा। गाईले चाहिँ मेरो गोबर पनि काम लाग्न सक्छ भनेर गोबर दिएको थियो नि, अब यहाँनिर काम लाग्यो लागेन? ल भन्नुहोस् त, लाग्यो नि है। ल।
ल हेर्नुहोस् है, छानामाथि रहेको फर्सी, अब फर्सीको पालो आयो है। फर्सी बाघको टाउकोमा डङ्ग बजारियो। बाघले तोरीका फुल देख्यो। तोरीका फुल देख्यो भनेको पछि तपाईँहरू उखान टुक्कामा पढ्नुहुनेछ है, कसरी वाक्यमा प्रयोग गर्ने भनेर। बाघ तिलमिल्याउँदै ढल्यो, रन्थनियो नि त। अब बारुलाले पनि टोक्यो, अब भटमासको पड्केको आवाजले तर्सिएर पनि भागेको छ होइन। अनि फर्सी पनि छानामाथिबाट खसेर के गरेको छ, झर्दिएर टाउको माथि लगाएर रन्थनिएको छ। ल हेर्नुहोस् है, अब त्यो बाघ ठुलो भएर मात्रै हुन्छ र बुद्धि नभएपछि के लाग्छ र होइन। चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो हुन्छ है यहाँनिर। यही मौका छोपेर भित्रबाट कुकुर आयो अनि बाघको घाँटीमा बेसरी टोकिदियो। कसले? कुकुरले। अब कुकुरको पनि काम आयो। अघि त कुकुर नै टोक्नु भनेर गएको, खान भनेर गएको, कसले तर्सायो? भटमासले। कहाँ चिप्लियो? गोबरमा।
दैलोमा।
अनि बारुलाले पनि टोक्यो अनि भाग्यो। अनि कुकुरले, बारुला र कुकुरको टोकाइले बाघ खुत्रुकै मर्यो। हेर्नुहोस् त, ठाउँको ठाउँ मर्यो, हेर्नुहोस् है।
म्याम कसैले गेम खेल्दैछ।
ल अब माइक अन गर्नुहोस् त, गेम खेल्ने ठाउँ हो यो।
प्याट ढलेछ। गुरुआमा अहिले त कस्तो ल्यापटपै प्याट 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 गर्न थाल्यो त।
समृद्ध थापा मगर किन चुप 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 कसलाई भन्नुभएको? गेम खेलेर हो कि? ठिकै छ। सुन्नु भएको छ नि तपाईँले? सुन्नु भएको छ? सुन्दै गर्नु ल। आफ्नो ठाउँमा बस्नु न है, ध्यान दिएर सुन्नु। कक्षामा जस्तो कति कराउनु परिरहेछ मैले त हो, मलाई त लाज पो लाग्यो, हत्तेरिका लाज भयो मलाई त। पढेको होइन, तपाईँहरूलाई लाज हुनुपर्ने, मलाई गुरुआमालाई पो लाज लाग्यो, भाइ बहिनीहरूलाई धेरै कराउनु परेर है। सुन्नु भएको छ नि? खुत्रुकै मऱ्यो, हेर्नुहोस् त, ठाउँको ठाउँ मऱ्यो भनेको छ, हेर्नुहोस् त, खुत्रुकै अनुकरणात्मक शब्द हो है।
ढलेछ अब।
ल हेरौँ, कथा नै सकाउने है हामी। ल हेर्नुहोस् है, अब कथा नै सक्नुपर्छ। अब हेर्नुहोस्, खुत्रुकै मऱ्यो।
घुमिरह।
भाले अत्यन्तै खुसी भयो, ऊ बेसरी बाँच्यो, आफूलाई सघाउने सबै साथीहरूलाई धन्यवाद दियो। ती साथीहरूलाई साथै लिएर ऊ घर फर्कियो। यता भाले हरायो भनेर उसको मालिक गाउँभरि खोज्दै थियो। भालेले त जानकारी गराएको थिएन क्या आफ्नो मालिकलाई, म बाघ मार्न गएको हो भनेर, गएको हो भनेर भनेको छैन। भालेलाई घरतिर फर्केको देखेर ऊ पनि खुसी भयो। यस घटनाको भोलिपल्टदेखि त्यो गाउँमा कहिल्यै बाघ पसेन रे। हेर्नुहोस् त, गाउँलेहरूले नडराई पशुहरू पाल्न थाले, तर गाउँमा बाघ नआउनुको कारण कसैलाई थाहा भएन। भनेको भए पो थाहा हुन्छ त है। ल हेर्नुहोस्, यो बाघको शिकार भन्ने कथा पढेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त? ल हेर्नुहोस् त, के शिक्षा पाइन्छ? अब म भन्छु, सोध्छु सबैजनालाई। तिल मिल्याउनु भनेको चाहिँ रन्थनिनु है, तोरीको फुल देख्नु भनेको सहन नसक्ने पीडा है, तोरीको फुल छटपटाउनु क्या, गिरिया कार्य। हामी तपाईँहरूलाई यस्तो थाहा छ, रामले भाइलाई पिटेकोले बुबाले पनि रामलाई तोरीको फुल देख्ने गरेर पिट्नु भयो भनेको अब सहन नसक्ने पीडा है, मजाले पिटेको के। बुझ्नु भएको भएन? बुझ्नु भएको छ है सबैजनाले? ल सबैले माइक अन गर्नुहोस् अनि म तपाईँहरूलाई सोध्छु।
गल्ती काम गरेर हो।
अब स्क्रिन स्टप, अब यहाँनिर केही छैन, अब तपाईँहरू र म मात्रै छु है। अब ल हेर्नुहोस् है, पाठ 2 मा हामीले कथा पढ्यौँ, लोककथा हो यो होइन। यहाँनिर दुःख दिने बाघलाई कसरी अरू जनावरहरूले जुक्ति बुद्धि लगाएर मारेको छ भन्ने कुराहरू प्रष्ट थाहा पाउनु भयो। थाहा पाउनु भयो भएन? सबैजनाले थाहा पाउनु भएको छ है। कथा पढेर यही शिक्षा पाइन्छ, हामीले जुक्ति बुद्धि लगाएर काम गर्नुपर्छ, बलको केही लाग्दैन जुक्ति बुद्धिको अगाडि भन्ने शिक्षा यस कथाबाट पाउन सक्छौँ।
Yes, ma'am.
बुझ्नुभयो कि भएन?
अड्केको अड्के।
ठुलो भएर मात्रै हुँदैन, हामीले बुद्धि लगाउनु पर्छ, पछि पछुताउनु भन्दा पहिले नै सोचेर काम गर्नुपर्छ भन्ने कुरा पनि यस के त बाघको शिकार कथाबाट थाहा पाउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
ल, सुनिवा सुन्दै हुनुहुन्छ? कथा बुझ्नुभयो?
भयो।
भयो। के बुझ्नुभयो ल भन्नुहोस् त?
सबैजना।
के बुझ्नुभयो? आरुष? आरुष?
Yes ma'am.
सुन्दै हुनुहुन्छ?
म्याम सुन्दैछु।
ल, बाघको शिकार कथा पढेर तपाईँले के बुझ्नुभयो त? ल भनिदिनुहोस् त सबै साथीहरूले सुन्ने गरेर। यतिन्जेल पढ्यौँ त के बुझ्नुभयो?
जुक्ति बुद्धिको अगाडि जस्तो सुकै ठुलो शक्तिको पनि केही चल्दैन।
चल्दैन हो। अब यस कथामा पात्रहरू भन्ने थाहा छ, मानवीय हुन्छ होइन, मान्छेहरूको पात्र हुन्छ एउटा होइन, एउटा अमानवीय भन्ने हुन्छ होइन। जस्तै त्यसमा जनावरहरू पनि हुन्छ नि त, जनावरहरूबाट यस कथा निर्मित भएको छ होइन। अनि हामीलाई चाहिँ सन्देश दिन खोजिएको छ कि जुक्ति र बुद्धिको अगाडि शक्तिको केही चल्दैन भनेको छ हो। यसमा कुन कुन जनावरहरू चाहिँ समावेश भएको छ थाहा छ तपाईँहरूलाई? ल कसले भन्ने? सुयोगले भन्ने। ल सुयोग भन्नुहोस् त।
तिमी, कुकुर अनि भाले, फर्सी अनि माउरी।
सबैभन्दा पहिला कुकुर मालिक हुन्छ होइन, मानवीय पात्रमा मालिक हुन्छ। अब त्यहाँनिर
सबसे पहिला म्याम, सबसे पहिला कुखुरा मालिक हुन्छ।
मालिक, कुखुरा, अनि
म्याम अनि सेकेन्ड चाहिँ सेकेन्ड कुन हो? कुकुर।
दोस्रो चाहिँ कुकुर, तेस्रो बारुला,
कुकुर। कुकुर। तेस्रो यो
बारुला हो,
बारुला। अनि फोर्थ चाहिँ सिमीको।
गाई, भटमास, गाई, फर्सी, कुकुर पनि भइहाल्यो होइन।
फर्सी। फर्सी। गाईको गोबर म्याम।
म्याम लास्ट चाहिँ फर्सी।
अनि लास्ट
फर्सी, गाई।
सेकेन्ड लास्ट चाहिँ यो सिमी।
अन्तिम सबैले यता सुन्नुहोस् त,
गाई।
बाघ।
गाई।
लास्ट लास्ट भन्दा पनि फर्स्ट सेकेन्ड थर्ड भनेको त अङ्ग्रेजीमा पढ्ने है। अनि हामीले चाहिँ के भन्यौँ, पहिलो कुकुर, दोस्रो बारुला, तेस्रोमा चाहिँ को गएको छ भटमास, चौथोमा गाईको गोबर हो, अनि पाँचौँमा गएर फर्सी। यिनीहरू समावेश भएर चाहिँ एउटा बाघलाई शिकार गरेको छ होइन। उनीहरू सानो भए पनि के गरेको छ, तिनीहरू सानो भए पनि बुद्धि लगाएर जुक्ति लगाएर चाहिँ बाघको शिकार गरेको छ।
काम गरेको।
सधैँ दुःख दिने अनि बाख्रा खाइदिने, खसी खाइदिने, गाईबस्तु खाइदिनेलाई चाहिँ के गरेको छ त, मार्न सफल भएको छ है, जुक्ति बुद्धि लगाएर सोचेर है। हामीले यही शिक्षा पाउँछौँ है। बाघको शिकार कथाबाट हामीले जुक्ति बुद्धिको सामु शक्तिको बलको केही लाग्दैन भन्ने शिक्षा पाउन सक्छौँ। अब तपाईँहरूले बुझ्नुभयो होला कथा, नबुझे पनि अर्को हप्ता फेरि हामी दोहोऱ्याउनेछौँ। तपाईँहरूले पनि कथा पढ्नुपर्ने हुन्छ, सस्वर वाचन गर्नुपर्ने हुन्छ। घरमा प्रयास गर्नुहोस् अनि यसरी नै मैले जस्तै पढ्ने है त। अनि घरमा गृह कार्य के गर्नुहोस् भने एक पेज हस्तलेखन गर्नुहोस् अनि शब्दार्थ सबै सार्नुहोस् र पढ्नुहोस् है।
हस्तलेखन अनि
तपाईँहरूको किताबको मुनि मुनि दिएको छ नि शब्दार्थ, लेख्नु भएको छ?
शब्द अर्थ लेख्ने।
शब्दार्थ पढ्नुहोस् है, लेख्ने पढ्ने, अक्षर राम्रो चिटिक्क पारेर लेख्ने हस्।
के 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 सङ्गीत के हो?
एक पेज एक पेज हस्तलेखन
कहाँ छ
अनि शब्दार्थ पढ्नुहोस् है त।
अन गरे।
केही छ नबुझ्नु भएको तपाईँहरूले? म सोधौँ एकजनालाई। सुन्नु है। इरिसा, ए इरिसा अरे इसिका, इरिसाको बहिनी इसिका, मैले त इरिसा सम्झिरहेको।
हजुर।
ल इसिका, सबै साथीहरूलाई सुनाइदिनु त, तपाईँले चाहिँ यो कथा पढेर के शिक्षा पाउनुभयो?
हजुर।
यो भनेको बाक्लो शिकार कथा पढेर के शिक्षा पाउनुभयो
बलभन्दा बुद्धि ठुलो हुन्छ अनि एकतामा तागत हुन्छ।
भन्ने शिक्षा पाउनुभयो। ल धन्यवाद, धन्यवाद। ल अरू पनि घरमा पढ्नुहोस् है। अगाडिपट्टि तपाईँहरूको भाइ बहिनीहरू भन्ने छ नि, त्यो धेरै पढ्नुहोस् आउँछ। समृद्ध भन्ने हुनुहुन्छ? समृद्ध, कथा हामी कुन कालमा लेख्छौँ थाहा छ? गुरुआमाले अघि भन्नुभएको थियो नि, कुन काल? भूतकाल प्रयोग गरेर लेख्छौँ है।
काल।
सुहान सुन्दै हुनुहुन्छ है? सुहान, ल सुहानको पाला है। सुहान, भूतकालको कतिवटा पक्ष हुन्छ भनेको, कति प्रकारको हुन्छ भनेको थिएँ मैले।
म्याम सन्जी टोयलेट गएको है।
ल ठिक छ, अब तपाईँहरूले नभन्ने। ल सुहान, कथा कुन काल प्रयोग गरेर लेख्छौँ रे हामी?
भूतकाल।
भूतकालको कतिवटा पक्ष हुन्छ भनेको थिएँ मैले अघि, सम्झिनु भएको छ?
3।
ल भन्नुहोस् त, सबै साथीहरूलाई सुनाइदिनुहोस् है। थाहा छैन? कसलाई आउँछ? कसलाई आउँछ?
गुरुआमा मलाई।
इसिकालाई आउँछ? ल भन्नुहोस् त इसिका।
भूतकाल।
अनि त्यसको कतिवटा प्रकार हुन्छ भनेको?
पाँचवटा।
पाँचवटा सम्झिनु भएको छ, धन्यवाद। हजुर, कुन कुन भन्नुहोस् त, आउँछ भन्न पनि? सामान्य भूत हो, राम्रो।
सामान्य,
सामान्य भूत,
पूर्ण,
पूर्ण भूत अनि
अपूर्ण।
अपूर्ण। ल तपाईँहरूले यति पढ्नु भएको छ, तपाईँहरूलाई यति आउँछ। अज्ञात र अभ्यास त हामी फेरि काल पढाउँदाखेरि पढ्छौँ है। अहिले हामीले कथा पढेको भएर कुन कालमा लेखिन्छ भनेर जान्नुपर्छ भनेर चाहिँ भनेको है। तपाईँहरूले अङ्ग्रेजीमा चाहिँ पास्ट टेन्समा पढ्नुहुन्छ हो कि भन्नुहोस् त? स्टोरी लेख्नुहुन्छ भने नेपालीमा चाहिँ भूतकालमा लेख्नुहुन्छ है, कथा भन्छ नि त।
हो।
स्टोरी भनेकै नेपालीमा कथा हो अनि अङ्ग्रेजीमा स्टोरी हो। यसरी बुझ्नुभयो भने गर्न सक्नुहुन्छ है। पछि हामी यहाँ पाठ पढिसकेपछि नि गर्नुपर्छ, त्यही भएर पो सोधेको त। सुयोग बुझ्नुभयो? सुयोगले
बुझे गुरुआमा।
के बुझ्नुभयो ल भन्नुहोस् त।
एकतामा बल हुन्छ।
भूतकालको पाँचवटा पक्ष हुन्छ।
होइन, कथा पढेर चाहिँ के बुझ्नुभयो भनेर भन्नु न, अरू भन्नु पर्दैन।
बलभन्दा बुद्धि ठुलो हुन्छ। बलले हामी बुद्धिले हामी ठुलो ठुलो बातको पनि सामना गर्न सक्छौँ।
भन्नुहोस् अरू के के आउँछ?
भयो भने जस्तो जस्तो परेशानीको पनि सामना गर्न सक्छौँ।
सक्छौँ भनेर बुझ्नुभयो हो। ल ठिक छ। नबुझ्ने कोही हुनुहुन्छ? सञ्चित बुझ्नु भएको छ?
हो
सञ्चितले
गुरुआमा, सन्जित टोइलेट गएको छ।
ठिक छ नि, अरूले भन्नु पर्दैन, छोडिदिनुहोस्।
म्याम सन्जी टोयलेट गएको
सञ्चित आइसक्नुभयो त
छैन म्याम, टोयलेट गएको।
एकैपल्ट। तपाईँ चाहिँ को त फेरि?
दिपेन्द्र।
एकै ठाउँमा हो तपाईँहरू?
मेरो घरमा नेट चले होइन, अनि त्यही भएर सञ्जीवकोमा पढ्न आएको ल्यापटप।
ए त्यो त नाम चाहिँ सन्चै दिपेन्द्रमा देखिरहेको छैन, अनि त्यही भएर भनेको है। ल बुझ्नुभयो दिपेन्द्रले? बुझ्नु भएको छ?
बुझेछ गुरुआमा।
ल नबुझ्ने कोही हुनुहुन्छ? खुसी बुझ्दै हुनुहुन्छ? खुसी?
छ।
ल ल यो कथा पढेर के शिक्षा पाउनुहुन्छ ल भन्नुहोस् त? यो कथा पढेर तपाईँले के शिक्षा पाउनुभयो ल भन्नुहोस् त्यसो भएदेखि।
बलभन्दा बुद्धि ठुलो।
हो, बलभन्दा बुद्धि ठुलो भनेर शिक्षा पाउनुभयो हो। अर्को हप्ता हामी सस्वर वाचन गर्नेछौँ है कथालाई। घरमा पनि प्रयास गर्नुहोस् है पढ्नलाई। हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है।
हुन्छ।
ल आजलाई यति नै गरौँ है त। घरमा पनि पढ्नुहोस्, गृह कार्य पनि थाहा भयो हो। म अब मेसेन्जरमा दिन्न है।
म्याम सक्यो?
एक पेज हस्तलेखन, अनि अर्को हप्ता हामी फेरि पढ्छौँ नि त। शब्दार्थ पनि पढेर आउनु, शब्दार्थ त सोध्छु अर्को हप्ता त है।
हुन्छ म्याम।
गुरुआमा, हस्तलेखन केमा गर्ने?
हजुर, कापीमा, कापीको पान्नामा गरे पनि भयो, तपाईँहरूको हस्तलेखन कापी छ भने त्यसमा गर्दा पनि भयो, झन् राम्रो है त।
हस्तलेखन केमा गर्ने?
गुरुआमा, गुरुआमा मसँग किताबै छैन।
हजुर भन्नुहोस्। कोसँग? सुहानसँग?
नो सुयोग नेउपाने।
ए
म्याम सुयोगसित होइन रे।
सुयोगसित छैन भने अब म बेलुका पठाइदिन्छु है।
म्याम मेसेन्जरमा होइन?
दिपेन्द्र पनि छैन?
गुरुआमा,
दिपेन्द्रको पनि छैन र?
म्याम सोधेको।
म अब पठाइदिन्छु मेसेन्जरमा। जसले चाहिँ छैन भने ढिला गर्नुहोस्, म बेलुका पठाइदिन्छु है।
गुरुआमा क्लास 6 मा दिदीकोमा पनि पठाइदिनु रे, दिदीको पनि किताबै होइन।
किन त नकिन्नु भएको त? जनक शिक्षामा होला त। ल ल ल ल म पठाइदिउँला, पठाइदिउँला।
Thank you गुरुआमा।
हुन्छ।
म्याम अनलाइन क्लास सक्यो?
धन्यवाद गुरुआमा।
ल बुझ्नु भएको छ भने बाई बाई गरौँ है आजलाई, हुन्छ यति नै है।
ल बाई म्याम।
घरमा पनि पढ्नुहोस् है, मैले मात्रै पढाएर हुँदैन, घरमा पनि पढ्ने प्रयास गर्नु। बाई बाई, नमस्ते सबैजनालाई।
हुन्छ म्याम। बाई बाई ल बाई।